भाइ, ए जेम्स भाइ, तल आमालाई लिन जानु पर्दैन अरे, उहाँ आउनुभयो।
यो आवाजबाट त साउन्ड आउँदैन, आफैमा म्युजिक आउँछ त।
ज्ञान बुद्धि तपाईँले मलाई दिनुभयो प्रभु। मैले जुन कुराहरू आज मैले छनौट गरेको छु, तपाईँको समयमा नै ज्ञान बुद्धि दिनुभयो प्रभु। तपाईँले दिनुभएको ज्ञान बुद्धिको निम्ति धन्यवाद प्रभु। तपाईँ कति असल हुनुहुन्छ प्रभु, मेरो असल गोठालो हुनुहुन्छ। मलाई कुनै कुराको अभाव हुँदैन प्रभु। परमेश्वरले मेरो परिवारलाई एक गराउनु भएको छ, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ यहोवा राफा हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। यहोवा रोही, असल गोठालो प्रभु तपाईँ।
हामीले अहिले प्रार्थना गर्दै थियौँ अनि धेरैजनाले परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्थ्यो। हप्ताभरि परमेश्वर तपाईँको लागि को हुनुभयो? धेरैचोटि हामीलाई गाह्रो हुन्छ, सजिलो हप्ता बित्दैन। हामीहरू कुटिन्छौँ, पिटिन्छौँ, मारिन्छौँ, हामीलाई चोट लाग्छ, तर त्यसको साथसाथ मरमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ। हामीहरू हप्ताभरि हिजोको दिन मात्र पनि हामीहरू ती कुरालाई याद गरिरहेका थियौँ। हाम्रो परिवारमा केही कुरो आक्रमण आउँदै थियो अनि राति हामीहरू झन्डै 11:30 12 बजीतिर हिजो राति कुरा गर्दै थियौँ परिवारमा सबैजना बसेर। अहिले तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर अगाडि तपाईँको लागि मेज तयार भएको छ। यो यतिकै तयारी भएको छैन।
यीशु ख्रीष्टले जब आफ्नो अन्तिम भोज गर्ने निर्णय गर्नुभयो, अनि अस्तिको हप्ता मैले तपाईँलाई बताउँदै थिएँ कि अन्तिम भोज गर्ने निर्णय गर्नु हुँदाखेरि उहाँले आफ्ना चेलाहरूलाई तयारी गर्न पठाउनु भयो। बेस्ट, सबैभन्दा उत्तम कुरो उहाँले छान्नुभयो माथिल्लो तलाको कोठामा। ती सम्पूर्ण चेलाहरूलाई, सबै उहाँलाई पछ्याउनेहरूलाई एकातिर राखेर उहाँ आफ्ना नितान्त नजिकका चेलाहरूसँग बस्नुभयो। अनि त्यसको लागि एउटा तयारी गर्नुभयो, मजाको एउटा तयारी गर्नुभयो। अनि त्यो तयारीभित्र पस्नुभयो। तपाईँ र मैले याद गरौँ, जुनै पनि कुरो तयारीमा जाँदाखेरि राम्रो हुन्छ। हामीहरू जहिले पनि, तपाईँहरू कसरी गर्नुहुन्छ मलाई थाहा छैन, हामीहरू भोलि चर्च छ भनेदेखि हामीहरू आज राति नै इजा अनि म हामीहरू लुगा झिकेर राख्छौँ, भोलि लगाउने लुगा यो भनेर, शनिबार चर्चमा लगाउने लुगा भनेर। हामीहरू बिहान उठेर टपक्क जुन चाहिँ भेट्यो त्यो भेट्यो त्यही खप्लाङ्ग लगाएर फुत्तै हिँड्दैनौँ। हिजो दिनभरि खेतमा काम गर्दाखेरि लगाएको लुगा लगाएर हामीहरू परमेश्वरको भवनमा आउँदैनौँ, किनभने परमेश्वर राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। राजा ज्ञानेन्द्रको अगाडि, राजा वीरेन्द्रको अगाडि जाँदा हामीहरू कस्तो सुटेड बुटेड भएर जान्छौँ भने परमेश्वरको अगाडि जाँदाखेरि हामीहरू तयारीमा जान्छौँ। होमवर्क भन्छ त्यसलाई। नानीहरू स्कुलमा किन पास हुन्छ, किन राम्रो गर्छ? होमवर्क गरेको कारणले गर्दाखेरि। उनीहरू घरमा यदि पढ्छ भने उनीहरूले अब्बल दर्जामा पास गर्छ, तर घरमा पढ्दैन, स्कुलको पढाइको आधारमा मात्र बस्छ भने ऊ फेल हुन सक्छ। त्यस्तै गरिकन हामीहरू तयारीमा बस्छौँ। मैले तपाईँलाई भन्दै थिएँ, हामीहरू भोलि चर्च जहिले पनि हामी त्यसो गर्छौँ, भोलि चर्च जानको लागि आज बेलुका नै हामीहरू ठक्क भित्रदेखि बाहिरसम्म लगाउने लुगाहरू चटक्क पारेर राख्छौँ। त्यहाँनिर आइरन गर्नुपर्ने छ भने म हतपत आइरन गर्दिनँ, आइरन गर्नुपर्ने छ भने आइरन गरेर, नभएदेखि पनि हामीहरू निकालेर बाहिर राख्छौँ। अनि भोलिपल्ट चर्चमा के हतार नहोस्, जुत्ताहरू म कुन चाहिँ लगाउँछु मेरो दिमागमा अघि तयारी गरिसकेको हुन्छु, अनि त्यो जुत्ता चट्ट लगाउँछु। मैले मोजा खोज्नु पर्दैन त्यति बेला, मेरो मोजा कहाँ छ, अनि अर्कोले झगडा गर्छ, मलाई थाहा छैन तिम्रो मोजा कहाँ छ, कहाँ राख्छौ, अनि त्यस पछाडि झगडा सुरु हुन्छ। हामीहरू पहिलो दिन तयारी गर्छौँ। तपाईँहरू चर्च आउनलाई कति इच्छुक हुनुहुन्छ? शनिबारको दिन कति बजी उठ्ने गर्नुभएको छ चर्च आउनलाई? म यसो हेर्छु वरिपरि, 5 बजी, 5:30 बजी या 4 बजी बत्ती ठक्क बल्छ मान्छेको घरमा। अनि म त्यति बेला यसो याद गर्छु, ए त्यो घरमा उठ्यो है मान्छे, अब त्यो घरमा बत्ती बल्यो। हामीहरू ती कुराहरूलाई याद गरिराखेका हुन्छौँ। अनि हामीहरू शनिबारको दिनलाई मलाई मजा लाग्ने कुरो के हो भनेदेखि जाडो महिनाको समयमा पनि चर्च आउनको लागि धौ धौ त्यो उत्ताउलोपना भित्रबाट मानिसहरूकोमा भइराखेको हुन्छ। कतिजना यहाँ यस्तो पनि हुनुहुन्छ जसले चाहिँ शनिबार चर्च जानको लागि तयारी गर्यो, सबै कुरोहरू गर्यो, बिहान उज्यालै हुँदैन, अनि कोठामा बसेर केक पकाएर केक बोकेर आउनेहरू पनि थिए, हुन्छन्, गर्छन्, अझै पनि गर्दैछन् उनीहरूले। अनि ती कुराहरूलाई तपाईँले मैले याद गरौँ। हामीहरू हाम्रा छोराछोरीहरूलाई यसो हेर्छौँ, जवानहरू छ होइन, तर शनिबारको दिन म यसो हेर्छु, म उठाउँ भनेर जाँदाखेरि अघि उठिसकेको हुन्छ उनीहरू, 4 बजी, 4:30 बजी। आज मैले 3:30 बजी म उठाउँछु भनेर भने, 3:30 होइन 3 बजी है, 3 बजी म उठाउँछु भनेर भने। कारण के थियो भने आज बिहान 4 बजीदेखि बत्ती जान्छ भनेर भनेको थियो। तपाईँलाई थाहा छ, आज बिहान 4देखि बेलुका 4 बजीसम्म बत्ती जान्छ भनेको थियो। अनि हामीले के सोच्यौँ, 4 बजीभन्दा अगाडि बाहिरको जगमा पानी तातिएको हुनुपर्छ, कोठाभित्र एसी टनाटन चिसो भएको हुनुपर्छ। अनि मैले 3 बजी फोन उठाएर फोन गरेँ, बिजु बिजु अघि उठिसकेको थियो। अनि उसले आएर तल्लो तलामा बत्ती बाल्यो, एसी अन गर्यो, कसले हो बाहिर पानीको स्विच अन गर्यो। हेर्नुहोस् है, शनिबार चर्च 6 बजी, 7 बजी, 8 बजी जति बजी लाग्छ आफ्नो ठाउँमा छ, तर 3 बजी उनीहरूले उठेर पानी तताए, 3 बजी उठेर एसी अन गरे, राति 12 बजीसम्म बसेर फलफुलहरू तयारी गरे, कसैले दही जमाए, कसैले होइन यो फ्रुट त चिसो हुनुपर्छ भनेर भित्र हाले, कसैले मासु मेरिनेट गर्न थाले।
कसैले भने भोलि यो पनि राखौँ है, भोलि यो पनि राखौँ है। अनि त्यस पछाडि राति लगभग 12 12:30 बजीसम्म यहाँनिर छोराछोरीहरू आएर टेबल, अहिले हेर्नुहोस् त फ्यान चल्दाखेरि पनि यो टेबल क्लोथ उड्दैन। तपाईँले उठाएर हेर्नु भने भित्र एक एकवटा टेप टाँसेर गरेछ उनीहरूले। सानो सानो मेहनत छ, सानो सानो एउटा कार्य छ यहाँनिर। छिमेकमा भएकोहरूले थाहा पनि पाएन हामी काम गर्दैछौँ भनेर। कसैलाई हामीले चुपचाप बिहान 4 बजी 3 बजी उठ्यो, हाम्रो छोरीहरू कसैलाई डिस्टर्ब हुनु हुँदैन, कसैले थाहा पाउनु हुँदैन। अनि हामीहरू जब चट्ट सबै कुरो गरेर ठ्याक्क ढोका खोल्यौँ, तपाईँहरू आउँदा भित्र मकमक बास्ना आउँदै गरेको। हामीले कसै कसैलाई यी कुराहरूमा सेयर गरेका थियौँ अनि उहाँहरूले तयारी गरेर आउनु भएको छ यहाँनिर। कतिजनाले हिजो नै तयारी गरेर लिएर आइसक्नुभयो यहाँनिर। सेन्स, हामीले कतिवटा समयमा सेन्स गर्छौँ कि हाम्रो मण्डलीमा के हुँदैछ। कोही कोही बेला याद गर्नु भएको छ हाम्रो मण्डलीमा केही हुन लागेको छ, अनि त्यस पछाडि मान्छेले त्यो बुझ्नेहरूले अघि सोध्छ किन के हुँदैछ, अनि हामीहरू ती व्यक्तिहरूलाई हामीहरू सेयर गर्छौँ अनि त्यस पछाडि उनीहरूले तयारी गर्छन्। धेरैचोटि यी कुराहरू हुन्छ, हामी सबै कुरो खुलेर भनेका हुँदैनौँ सबैलाई, तर हामीले केही गर्दैछौँ भने कसैले भनक पाउँछ, अनि त्यो भनक पाइसके पछाडि अङ्कल, आन्टी, पास्टर बा, गुरुबा, दाजु, बडा बडी, काका, के हुँदैछ, म के गरौँ? मलाई अघि यहाँनिर त्यो यीशु ख्रिस्टको टेबलमा राखेको सामदानको मलाई त्यो खाँचो महसुस लाग्दै थियो। अनि मैले किन भनिनँ रहेछु, कसैको घरमा देखेको छु मैले त्यो सामदान, किन भनिनँ रहेछु, भनेको भए उहाँले खुसीसँग ल्याउनुहुन्थ्यो भन्ने मलाई अघि लागिरहेको थियो। अनि म त्यहाँनिर त्यो सामदानको एउटा चित्र देख्दछु त्यहाँनिर टेबलमा। जब त्यो सायद इजरायलतिरबाट आएको होला त्यो सामदान है, तुरै सामदानहरू त इजरायलतिरबाट नै आउँछ नि धेरै जसो होइन। अनि टेबलमा टक्क सामदान राख्दाखेरि कति राम्रो देखिन्थ्यो होला। ती कुराहरू सानो सानो मैले तपाईँलाई किन भन्दैछु भने तयारीको कुरा गर्दैछु। यी कुराहरू सबै गर्नको लागि समय लाग्यो। हाम्रो जीवनमा पनि हामीले गर्ने हरेक कुराको समय चाहिन्छ। हामीहरू धेरैचोटि के गर्छौँ, यत्तिकै हिँडिदिन्छौँ। तर म जहिले पनि हाम्रो परिवारमा नानीहरूलाई भन्ने गर्छु, तिम्रो योजना यस्तो होस् कि तिमी 100 वर्ष बाँच्छौ, तर तिम्रो विश्वास यस्तो होस् कि तिमी आजै राति मर्छौ। म यदि विश्वासमा यस्तो तयारी छु, आजै राति मरे भने पनि म स्वर्गमा परमेश्वरको साथमा हुनेछु, तर मेरो योजना यस्तो हुनु आवश्यक छ कि म अझै 100 वर्ष बाँच्छु। हिजो राति मात्र कुरा गर्दै थिएँ, अझै 20 वर्ष त मजाले बाँच्छौँ हामीहरू, भर्खर 54 पुग्दैछु, 84 त किन नपुगौँला, 74 त किन नपुगौँला, त्यहाँसम्म पुगेर हट्टाकट्टा भएर काम गर्ने योजना छ। अनि त्यो योजनालाई, त्यो प्लानलाई हामीहरू अगाडि राख्छौँ अनि त्यो अनुसार हरेक दिन हामीहरू काम गर्दै जान्छौँ। मजा लाग्छ है। दिनभरि मैले तपाईँलाई भने, पुष्करले यहाँनिर अघि धन्यवाद भन्दै थियो, प्रभु समस्या कहिले आउँदैन र, समस्या आउँछ तर त्योभन्दा माथि विजय तपाईँ हुनुहुन्छ। जेम्स भाइले विभिन्न नामहरू र नामको अर्थ काट्दै हुनुहुन्थ्यो। परमेश्वर एदोनाई हुनुहुन्छ, रफा हुनुहुन्छ, निसी हुनुहुन्छ, एल्सदाई हुनुहुन्छ, सालोम हुनुहुन्छ, सिद्केनु हुनुहुन्छ, मक्कादेश हुनुहुन्छ, एलरोई हुनुहुन्छ, यहोवा शम्मा हुनुहुन्छ, यहोवा शालोम हुनुहुन्छ। यसको हरेकको नामहरू छ। अनि यी अनुसार हामीले जब तयारीमा जान्छौँ नि, समस्या कसलाई आउँदैन, चोट कसलाई लाग्दैन। अनि हामीहरू हरेकचोटि ती कुराहरू गर्छौँ। हिजो सबै नानीहरूसँग राखेर मजासँग त्यो कुरा गऱ्यौँ। हामीले यो तयारी मात्र होइन, तर हाम्रो हृदयलाई तयारी गर्दै थियौँ। हामीहरू खालि सामानको तयारी मात्र होइन, हामीहरू खानेकुराको तयारी मात्र होइन, तर हामीहरू हृदयलाई तयारी गर्ने काम गर्दै थियौँ। अनि हृदयको तयारी गर्दै गर्दा मैले यही नै भन्दै थिएँ, एट्याक आउँछ, आक्रमण आउँछ परिवारमा। एकजनाले यसरी भने अस्ति, एकजनाले होइन, हामीहरू गुरु समूहमा थियौँ, अनि कुरा हुँदै जाँदाखेरि फल्ना व्यक्तिले फल्नालाई डिसाइप्लिङ गरेको अरे, चेलापन गरेको अरे, फल्ना व्यक्ति फल्नासँग हुर्केको अरे, तर फल्ना त यति राम्रो मान्छे छ, तर ढिम्का चाहिँ किन त्यस्तो भएको, त्यो चाहिँ किन बिग्रेको त्यस्तो। अनि मैले उहाँलाई भन्दै थिएँ, तपाईँलाई थाहा छ यहूदा इस्करियोत पनि येशूसँगै हुर्किनु भएको थियो। यहूदा इस्करियोत पनि येशूको काखैमा सुत्नु भएको थियो। तर यहूदा किन त्यस्तो भयो त? आज हामी प्रभु भोजमा जाँदैछौँ। तपाईँ र मैले यसो यहाँनिर छामेर हेरौँ, प्रभु म त्यो पत्रुस हो कि योना हो कि यहूदा हो? मैले प्रभु भोज त खाएको खाएकै छु, खाएको खाएकै छु, खाएको खाएकै छु, तर बाटोमा जाँदा उल्टी गरेको गरेकै छु, उल्टी गरेको गरेकै छु, उल्टी गरेको गरेकै छु। चर्चमा केही कुरो हुन्छ, राम्रो कुरो कसैले बाहिर भन्दैन, तर खराब कुरो भनिदिन्छ, जसले गर्दा धेरैको परिवार टुट्छ। त्यसको जिम्मा तपाईँ र मैले लिनुपर्छ। यदि तपाईँ र मैले कुरा गरेको कारणले गर्दा, कुरा काटेको कारणले कसैको परिवार भत्किँदैछ भने त्यसको जिम्मा मैले लिनुपर्छ भने, कसैको परिवार बनिँदैछ भने त्यसको श्रेय पनि मै पाउँछु। आज हामीहरू विवाहका कुराहरूलाई हेर्छौँ भनेदेखि जब विवाह राम्रो हुन्छ, मैले छानेको त हो नि, तर विवाह जब बिग्रिन्छ उसले बिहा गराइदिएको नि त, उसले हेरिदिएको केटी। हामीलाई दोष लगाउन सजिलो हुन्छ। आज यीशु ख्रिस्टलाई पनि यो टेबलमा रहँदै गर्दाखेरि दोष लगाउनेहरू थिए। कसैले पैसामा बेचिदिए, कसैले डरमा बेचिदिए, कसैले स्वार्थमा बेचिदिए, कसैले आफ्नो घमण्ड र शानमा बेचिदिए, अनि येशूलाई सबैले बेचे। अनि म त्यो कुरालाई घरिघरि परिवारसँग बसेर कुरा गर्दै गर्दाखेरि लोरेन कनिङहामले लेखेको त्यो एउटा लेखको विषयमा म जहिले पनि कुरा गर्ने गर्छु। एउटा ठुलो मैदानमा सबैले त्यहाँनिर चिच्याएर कराउन थाले, कसरी येशूले मेरो निर्णय गर्न सक्छ, कसरी येशूले मेरो न्याय गर्न सक्छ, कसरी येशूले मलाई दोषी ठहराउन सक्छ? यदि मलाई दोषी ठहराउने हो भनेदेखि ऊ पनि काला जातिमा जन्मेको हुनुपर्छ र उसले भेदभाव, जातीय भेदभाव सहेको हुनुपर्छ। अर्कोले घाँटीमा यत्रोबाट चोट लागेको यसो देखाउँदै भन्यो, मैले जस्तै उसले पनि यसरी चोट पाएको हुनुपर्छ। अर्कोले भन्यो, म जस्तै ऊ पनि एउटा के अरे नाजायज औलाद, बाउ बिनाको औलाद, बाउ बिनाको छोरा भएर जन्मेको हुनुपर्छ। अर्कोले भन्यो उसले धोकेबाजी पाएको हुनुपर्छ। अर्कोले भन्यो उसले पनि चोट खाएको हुनुपर्छ, अनि मात्र मेरो न्याय गर्न सक्छ। अनि सबैले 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 भन्न थाले। भन्दै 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 गयो, एक्कासी त्यो सिङ्गो मैदान चकमन्न भयो। किनभने यी सबै कुरो येशूले सहिसक्नु भएको थियो। अनि मैले त्यही कुरा भन्दै थिएँ आजसम्म। इजालाई मैले यो कुरा गर्दै थिएँ, नानीहरूको बिचमा मैले यही कुराहरू गरिरहेको थिएँ। मैले के भन्दै थिएँ, येशूलाई त शरीरमा चोट हान्यो, मलाई हानेको छैन, तिमीलाई हानेको छैन, तिमीहरू कसैलाई पनि हानेको छैन। येशूलाई त बेघर बनाइयो, तपाईँ र मलाई बेघर बनाइएको छैन। येशूलाई त पैतालाबाट मासु उक्किने गरी हान्यो, मलाई गरेको छैन। येशूलाई हरेक चोट पुर्याइयो, त्यो मलाई पुर्याएको छैन। क्रुसमा टाँग्यो, मलाई क्रुसमा टाँगेको छैन। एउटै मात्र हो, हामीलाई धोकेबाजी धेरै भएको छ, हामीलाई धेरैले धोका दिएको छ, तर हेर एउटा कुरो मात्रै हो, येशूले त यस्तो त लाखौँ सहनुभयो, येशूले त लाखौँ सहनुभयो। तपाईँ र मैले के सहेका छौँ? तपाईँ र मेरो जीवनमा सायद कसैले धोका सहनुभएको होला, कसैले हृदयमा चोट सहनुभएको होला, कसैले क्रिस्चियन भएकोले गर्दाखेरि दुई भाटा खानु भएको होला, कसैलाई घरबाट निकालिदिएको होला, तर येशूले जस्तो सबै त हामीले बोकेका छैनौँ। अस्ति घरेलु सङ्गतिमा अभिले वचन बोल्दै थियो, अनि त्यहाँनिर सबैभन्दा पहिलो शब्द के आएको थियो? येशू भोकाउनु भयो, येशू भोकाउनु भयो। अनि जब येशू ख्रिस्टले आफ्नो सेवकाईलाई सुरुवात गर्नुभयो नि, भोकोपनाबाट सुरु गर्नुभयो। तपाईँलाई याद छ? हामीले कोही कोही बेला यो कुरालाई याद गरिराखेको हुँदैनौँ। येशू ख्रिस्टले जब आफ्नो सेवकाई सुरु गर्नुभयो नि, 40 दिनको उपवासदेखि सुरुवात गर्नुभयो। अनि येशू ख्रिस्टले जब सेवकाई सुरुवात गर्नुभयो, उहाँ भोकले टाट हुनुभएको थियो। उहाँको सायद पेट पछाडिपट्टि ढाडमा टाँसिन थालिसकेको थियो होला। हिजकिया राजा जस्तो भएदेखि कस्तो हुन्थ्यो होला है। अनि येशू ख्रिस्टले भोको अवस्थामा सेवकाई सुरुवात गर्नुभयो। तर येशू ख्रिस्टले सेवकाईको अन्तिम क्षणमा कहाँ बिसाउनु भयो भन्नुहोस् त? अन्तिम भोजमा, प्रभु भोजमा बिसाउनु भयो। अनि मैले यो कुरोलाई यति साह्रो एउटा परमेश्वरको त्यो एउटा साइकललाई, एउटा चक्रलाई मैले हेरिराखेको थिएँ। येशू ख्रीष्ट भोको अवस्थाबाट सेवकाई सुरु गर्नुभयो अनि तृप्त भएर सेवकाई सिद्ध्याउनु भयो। अन्तिम भोजमा पुगेर सेवकाई सिद्ध्याउनु भयो। तर त्यो अन्तिम भोज सजिलो थिएन। त्यो अन्तिम भोजले उहाँलाई ठुलो चोटमा लिएर जाँदै थियो, उहाँलाई ठुलो हानिमा लिएर जाँदै थियो। त्यसै कारणले उहाँले भन्नुभयो, एकपल्टको लागि त उहाँले यसरी पनि भन्नुभयो, म चाहदिनँ प्रभु, म मर्न चाहदिनँ, सक्नुहुन्छ भने मेरो मृत्युलाई हटाइदिनुहोस्, सक्नुहुन्छ भने हे पिता मलाई क्रुसमा मर्नदेखि बचाइदिनुहोस्, सक्नुहुन्छ भने पिता मेरो शरीरमा खाने त्यो चोटहरूबाट मलाई हटाइदिनुहोस्, म खान चाहदिनँ। तर झल्यास सम्झिनु भयो, उहाँले भन्नुभयो, तर होइन प्रभु, तपाईँको इच्छा पुरा होस्। आज तपाईँ र मेरो लागि हेर्नुहोस् त, धेरैचोटि चोट आउँदैछ, आक्रमण आउँदैछ, अनि हामीहरू भन्छौँ तपाईँको इच्छा पुरा होस्। अनि उहाँले अन्तमा गएर के गर्नुभयो? भोज खानुभयो, रमाइलो साथमा भोज खानुभयो। आज तपाईँ र मेरो लागि भोज तयार छ। हामीहरू केही समय भोज खानेछौँ। मासु तयार छ, खुट्टाको अचार तयार छ त्यहाँनिर, होइन, दही तयार छ, चिउरा मुराई फलफुल सबै तयारी छ। तर तपाईँ र म तयार छौँ कि छैन? तपाईँ र म तयार भएको छौँ कि छैन? अनि यो जब प्रभु भोजमा तपाईँ जानुहुन्छ, सकेसम्म घरिघरि जानुहोस्, घरिघरि जानुहोस्। सधैँ जस्तो प्रभु भोज खायो अब सक्यो हुँदैन। आज तपाईँ घरिघरि खानुहोस्। सायद हामीहरू सबैलाई मनग्गे पुग्छ होला यसले, हाम्रो पेट भरुन्जेल हामी खान सक्छौँ होला। अनि हामीहरू यो मनग्गे गरिकन खानेछौँ, एकपल्ट होइन, घरिघरि खानेछौँ, एक्लै होइन साथीसँग खानेछौँ, परिवारसँग खानुहोस्, छोराछोरीसँग खानुहोस्। अनि यहाँनिर प्रभुले भाँच्नु भएको रोटी र कचौरा यहाँनिर छ, यो हामीहरू बप्तिस्मा लिएकाहरूले खानेछौँ। तर त्यो टेबलबाट हाम्रो सम्पूर्ण नानीहरूले, हाम्रो परिवारले खानेछन्। त्यो चाहिँ प्रभुले तयारी गरिदिनु भएको टेबल हो। अनि यो चाहिँ प्रभुले दिनुभएको नितान्त 12 चेलाहरूको लागि परमेश्वरले राखिदिनु भएको करारको भोज हो। अनि यो समय हामीहरू यो भोजमा पछि जानेछौँ। म हात धोएर आएको छु, मलाई सेनिटाइजर दिनु। धन्यवाद। तपाईँ र म हामी तयार हुँदै गरौँ। जसै हामीहरू तयारीमा जान्छौँ, उहाँले भन्नुभयो चाहिँ, उहाँले रोटी लिनुभयो, धन्यवाद दिनुभएपछि उहाँले भाँच्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको यस रोटीको लागि, जो खानेकुरो हो, तपाईँको शरीर हो, तपाईँले हामीलाई दिनुभयो, हामी यसबाट खानेछौँ। अनि तपाईँले आफ्नो शरीरलाई भाँच्नुभयो र भन्नुभयो ल्याऊ र खाऊ, साँच्चै तपाईँको शरीर मेरो लागि टुक्रिएको छ। यस्तै गरिकन उहाँले कचौरा लिनुभयो र उहाँले धन्यवाद दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको यस कचौराको लागि, तपाईँले हामीलाई यो कचौरा दिनुभयो, हाम्रो लागि दिनुभयो, यो तपाईँको रगत हो, यसबाट तपाईँको महिमा भएको होस् प्रभुजी। हामीलाई अन्तसम्म, तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीलाई यसबाट लिनको लागि यो मद्दत गर्नुहोस्। येशू प्रभुको नाममा। आमेन। यो समय हामी तपाईँले चाहनुहुन्छ भने कुर्सीहरूलाई एकतिर हटाउनुहोस्, उठेर खाँदै घुम्दै प्रार्थना गर्दै एकअर्कासँग जाँदै एकअर्कासँग रमाहट गर्दै तपाईँले यसबाट लिन सक्नुहुनेछ। यो भोज हो,
त्यहाँ गएर बस्छु।
यो मृत्यु होइन, यो फ्युनरल होइन, तर यो एउटा भोज हो। भोजमा रमाहट हुन्छ, भोजमा आनन्द हुन्छ। परमेश्वरले यो भोजमा आशिष दिनुहुनेछ। संसारको लागि नै छोड्नु परे पनि अरूलाई, संसार यो जब छोडी जान्छु, मुकुट महिमाको म लाउँछु। संसारले त्यागेको प्यारो छ मलाई त्यो क्रुस, गर्न उद्धार सबै पापीको, छोड्ने छैन म प्यारो क्रुसलाई, छोड्नु परे पनि अरूलाई। संसार यो जब छोडी जान्छु, मुकुट महिमाको म लाउँछु। कलवरी डाँडाको कति सुन्दर त्यो क्रुस, पवित्र रगतको दासरी यातना छ दुःख प्रभुले सहेको, गर्न उद्धार सबै पापीको, छोड्ने छैन म प्यारो क्रुसलाई, छोड्नु परे पनि अरूलाई। संसार यो जब छोडी जान्छु, मुकुट महिमाको म लाउँछु। जीवनभरि मेरो विश्वासी रहन्छु, क्रुसको सङ्कष्ट म सहन्छु। शेषमा स्वर्ग मेरो घरमा जब म जान्छु, प्रभुसँग सधैँ बस्छु। छोड्ने छैन म प्यारो क्रुसलाई, छोड्नु परे पनि अरूलाई। संसार यो जब छोडी जान्छु, मुकुट महिमाको म लाउँछु। हुन्छ, हामीहरू बिस्तारैसँग प्रभुको मेजमा पछि जानेछौँ। तपाईँहरू जतिजना तयार हुनुहुन्छ बिस्तारसँग अगाडि आउनुहोस्, प्रभुको मेजबाट लिनुहोस् र त्यस पछाडि तपाईँ आफ्नो भोजमा जान सक्नुहुन्छ।
तपाईँ अगाडि भोजमा जान सक्नुहुन्छ, नानीहरूलाई आफ्नो परिवारलाई लिएर अगाडि जानुहोस् र तपाईँले जहाँबाट पनि सुरु गर्न सक्नुहुन्छ। फलफुलबाट यहाँ त्यहाँनिर अन्य कुराहरू छ, त्यो खोलिदेऊ त्यो ढकनीहरू। र हामीहरू त्यो परमेश्वरको भोजन हामीहरू यो समय ग्रहण गर्नेछौँ।
यो मह छ, यो। यो चाहिँ मह हो, तपाईँ ब्रेडहरूमा, यो डोनटमा हालेर खान। प्रभु, हामी सबै कुराको लागि तपाईँ प्रभुलाई आदर र महिमा दिँदछौँ यीशु प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुन्छ। हुन्छ, फेरि।
फेरि अब सुतिहाल्नु पनि मिल्दैन हो। एसी रातभर अन भयो भने फेरि बिजोडको बिल खान्छ भनेर एक घन्टासम्म चाहिँ अन गरेर राखेँ राखेँ राखेँ।
उसले भिडियो मात्रै खिचेको कि फोटो पनि छ अगाडि?
म ख्रीष्टसँग क्रुसमा विजय भएको छु। अब कहिले म हार्ने छैन। ख्रीष्टसँग विजय भएको छु। अब कहिले म हार्ने छैन। ख्रीष्टसँग।
तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वोच्च परमेश्वर, तपाईँ चाहिँ अरू कोही छैन प्रभुजी। तपाईँले राजाको राजा र प्रभुको प्रभु हो। तपाईँ आदि अनि अनन्त परमेश्वर तपाईँ हुनुहुन्छ, सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, सार्वभौम परमेश्वर तपाईँ हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो जीवन, मेरो आनन्द, मेरो शान्ति तपाईँ हुनुहुन्छ, मेरो बल तपाईँ हुनुहुन्छ प्रभुजी। ओ प्रभु, मेरो असल गोठालो, मेरो असल मित्र तपाईँ हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिँदछु प्रभुजी। मेरो हरेक घटकमीमा मलाई हरेक कुरामा प्रभुजी अगुवाई गर्ने प्रभु तपाईँ हुनुहुन्छ। मलाई हरेक कुरामा खाँचोहरूलाई पुरा गरिदिने प्रभु तपाईँ हुनुहुन्छ। मेरो हरेक बिरामीहरूलाई निको गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो उद्धार र मुक्ति तपाईँ हुनुहुन्छ। तपाईँलाई म धन्यवाद दिँदछु प्रभुजी। धन्यवाद, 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 धन्यवाद येशू, धन्यवाद, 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 धन्यवाद। पवित्र, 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 पवित्र तपाईँ स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर हो प्रभु। तपाईँ प्रभुजी अति असल परमेश्वर, तपाईँ शालोम परमेश्वर हुनुहुन्छ प्रभुजी। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हालेलुया, हालेलुया।
तिम्रो नजिक हृदयभित्र,
ओ येशू, तपाईँको हृदयमा प्रभुजी, तपाईँको हृदयभित्र लुकाउनुहोस् प्रभुजी, तपाईँको नजिक आउन दिनुहोस् प्रभुजी। ओ म योग्यको छैन प्रभु, तर तपाईँको, ओ प्रभु, तपाईँको योग्यताले मलाई सिद्ध गराउँदछ प्रभु। म तपाईँ झैँ हुन चाहन्छु प्रभु। ओ प्रभु, तपाईँको लाइकनेसमा तपाईँ जस्तै हुनलाई हामी अघि आउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। तपाईँ पवित्र, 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 तपाईँ सर्वोच्च परमेश्वर हो। तपाईँको नजिक आउन दिनुहोस् प्रभु, तपाईँको नजिक आउन दिनुहोस् प्रभु। ओ तपाईँको नजिक आउन दिनुहोस् प्रभु। ओ येशू, तपाईँको नजिक आउन दिनुहोस् प्रभु।
साँच्चै नै तपाईँको नजिकमा मात्रै हामी सान्त्वना पाउँछौँ।
प्रभु, तपाईँको नजिक आउँदछु, तपाईँको नजिक आउँदछु प्रभुजी, तपाईँको नजिक आउँदछु प्रभुजी।
तपाईँको नजिकमा आउँदा मात्र हाम्रो हृदयमा लागेका चोटहरू निको हुँदछ।
जियो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद येशू, धन्यवाद येशू।
तपाईँको नजिकमा आउँदा मात्रै प्रभु हाम्रो घाउहरू पुरिन्दछ प्रभु। तपाईँको नजिकमा आउँदा मात्रै प्रभु हामी पुरा हुन सक्दछौँ प्रभु।
हालेलुया,
प्रभु तपाईँलाई महिमा। हालेलुया। प्रभु तपाईँको नजिकमा आउँछौँ प्रभु। प्रभु तपाईँलाई धन्यवाद। आज बिहानी हामीलाई तपाईँको नजिकमा आउन दिनुभएको छ प्रभु। हामी अयोग्य मानिसहरू तपाईँको नजिकमा आउने योग्यता पक्कै पनि थिएनौँ प्रभु, तर तपाईँले हामीलाई तपाईँको नजिकमा आउन दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया। येशू, तपाईँको नजिक आउँदछु प्रभु।
तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई।
हालेलुया येशू।
म भित्रको आधीलाई शान्त गर, मेरो हृदयको चोटहरूलाई निको बना। म भित्रको आधीलाई शान्त गर, मेरो हृदयको चोटहरूलाई निको बना। मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई।
हालेलुया।
तिम्रो
ओ येशू, येशू, ओ येशू,
नजिक हृदयभित्र, हृदयभित्र।
तपाईँको हृदयमा लुकाउनुहोस्, म तपाईँ कहाँ आउँदछु, तपाईँले मलाई लिनुहोस् प्रभु। ओ प्रभुजी, तपाईँले लिनुहोस्।
निकै समय चुपचापसँग रहनेछौँ। तपाईँलाई आफ्नो हृदयबाट प्रभुलाई धेरै कुराहरू, धेरै शब्दहरू छन्, धेरै कुराहरू छन्।
हालेलुया, हालेलुया।
यदि प्रभुलाई धन्यवाद भन्न चाहनुहुन्छ भने प्रभुका धेरै नामहरू छन्, घोषणा मात्रै गर्न चाहनुहुन्छ भनेदेखि पनि यो समय तपाईँ घोषणा गर्न सक्नुहुन्छ।
जो तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया, धन्यवाद छ प्रभुजी, धन्यवाद। राजा राजा प्रभु। ओ तपाईँ मेरो असल मित्र, तपाईँ मेरो असल गोठालो, तपाईँ प्रभुजी मेरा हरेक कुराहरूको लागि त्यो प्रभु सबै कुरालाई कभर अप गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हप्ताभरि प्रभुजी विभिन्न कुराहरूबाट चोटहरू पाउँदछौँ, विभिन्न मानिसहरूको वचनहरूद्वारा प्रभुजी हामीले चोट पाउँदछौँ र आशिष पनि पाउँदछौँ प्रभु। विभिन्न कुराहरू हुँदछन् प्रभुजी, तर ती सबैभन्दा माथि तपाईँ हुनुहुन्छ। हप्ताभरिको खाँचो तपाईँ पुरा गर्नुहुन्छ। हालेलुया।
प्रभु, म तपाईँप्रति धन्यवाद दिन्छु।
ओ येशू,
तपाईँ असल मेरो मित्र हुनुहुन्छ, तपाईँ असल मेरो बुवा हुनुहुन्छ। प्रभु, तपाईँप्रति द्वारमा अनि साँच्चै नै तपाईँ खडा हुनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। तपाईँ मेरो सर्वविस्तार पिता हुनुहुन्छ। हामीलाई त्याग्नु भएको छैन, हामीलाई छोड्नु भएको छैन। तपाईँको अनुग्रह र तपाईँको सामर्थ्यले हामीलाई डोर्याउनु भएको छ। प्रभु, म तपाईँको धन्यवाद दिन्छु।
Oh, Yesu.
धन्यवाद। सर्वशक्ति, सर्वज्ञान, सर्वव्यापी प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ मेरो चट्टान, मेरो किल्ला, मेरो ढाल, मेरो करुणामय दया सागर परमेश्वर तपाईँ हुनुहुन्छ। म जस्तो तुच्छ पापीलाई बेधाबाट निकालेर चट्टानमाथि राख्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। मेरो हृदयको चौतारीमा मलमपट्टि बाँध्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
जिउ प्रभु।
निराशामा आशाले भर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। म एक्लोपनमा मलाई हात समातेर मेरो साथी बनिदिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। मेरो आँसु पुस्नुहुने प्रभु तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। मेरो परिवारमा शान्ति दिनुहुने प्रभु तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको प्रेम अपहार छ। प्रभु, तपाईँको प्रेमलाई हामी वर्णन गरेर गर्न सक्दैनौँ। प्रभु, आज तपाईँको प्रेमको लागि धन्यवाद दिन्छु।
जिउ प्रभु।
प्रभु, तपाईँले त हामीलाई प्रशस्त दिनुभयो।
आमेन।
प्रभु, हामीले तपाईँलाई के दिन सक्छु र प्रभु, मसँग केही पनि छैन।
आमेन। आमेन।
म खालि हृदयको भेटी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछु।
आमेन। आमेन।
प्रभु, मेरो जीवन, प्राण, शरीर, आत्मा तपाईँमा अर्पण गर्दछु। प्रभु, तपाईँले मलाई दिनुभएको उद्धार र मुक्तिको लागि धन्यवाद छ।
जिउ प्रभु।
तपाईँले मलाई त्यो हिने धारबाट निकाल्नु भएको लागि धन्यवाद छ। प्रभु, तपाईँ परमेश्वरको नाउँलाई उछाल्दछु। तपाईँलाई जय जयकार, स्तुति, महिमा, प्रशंसा, आराधना चढाउँदछु, किनकि तपाईँ आराधनाको योग्य र प्रशंसाको योग्य प्रभु तपाईँ हुनुहुन्छ।
हालेलुया।
प्रभु, तपाईँ राजाहरूको राजा र परमेश्वरको परमेश्वर तपाईँ नै हुनुहुन्छ। स्वर्ग र पृथ्वीको मालिक पनि प्रभु तपाईँ हुनुहुन्छ। संसारको यावतको सृष्टिकर्ता प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। निराशामा आशाले भर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हालेलुया।
हामी दयालु परमेश्वर, तपाईँ साँच्चै नै महान हुनुहुन्छ। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ नै प्रभु र प्रेम गर्नुहुने अनि हामीलाई वास्ता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
धन्यवाद।
तपाईँ साँच्चै नै तपाईँ यहोवा निसी परमेश्वर, हाम्रो हृदयको तपाईँ हुनुहुन्छ। तपाईँ यहोवा रोही परमेश्वर, हाम्रो असुविधा ठाउँमा तपाईँ हुनुहुन्छ। तपाईँ अदोनाई परमेश्वर, हाम्रो मालिक प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ यहोवा राफा परमेश्वर, हाम्रो निको पार्ने परमेश्वर। तपाईँ यहोवा यिरे, हाम्रो उद्धारको परमेश्वर।
हालेलुया।
तपाईँ साँच्चै नै तपाईँ सबै कुरा तपाईँ जान्नुहुन्छ। तपाईँ हाम्रो हरेक सबै कुरा तपाईँ जान्नुहुन्छ। तपाईँ हाम्रो सबै साथी हुनुहुन्छ। अनि हाम्रो दुःखघडी हामीलाई साथ दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु, हाम्रो हरेक समस्याहरू, पीडाहरू, हरेक कुरा सबै कुरा बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हस्, हरेक तपाईँको छायामा
धन्यवाद। धन्यवाद।
मेरो निराश भएका
धन्यवाद प्रभु तपाईँलाई। साँच्चै नै प्रभु, यो हप्ता तपाईँले मलाई देखाउँदै हुनुहुन्छ प्रभु, समस्या नआउने होइन, तर हरेक समस्याको बिचमा चाहिँ म छु भन्ने कुरा देखाउँदै हुनुहुन्छ। साँच्चै प्रभु, मेरो हरेक समस्याहरूको बिचमा आज तपाईँ हुनुहुन्छ। र म साँच्चै नै ढुक्क साथ भन्न सक्छु येशू राजा कि तपाईँले म एक्लो रहँदा पनि प्रभु हरेक समय तपाईँले मलाई प्रभु तपाईँको सुरक्षामा, तपाईँको अनुग्रहमा र तपाईँको प्रेममा राख्नु। धन्यवाद प्रभु तपाईँलाई।
प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँ यहोवा यिरे, मलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई मलाई यी दिनहरूमा प्रभु हरेक माध्यमहरूबाट तपाईँले जुटाउनु भएको छ, हरेक व्यक्तिहरूद्वारा मलाई जुटाउनु भएको छ अनि तपाईँले मलाई प्रशस्ततामा राख्नु भएको छ। प्रभु, म तपाईँलाई केही पनि दिन सक्दिनँ।
Amen.
मेरो जीवनबाट,